हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामीले के हेर्नेछौँ भन्दाखेरि हिजो छुटेका टपिकहरू आज हामीले हेर्नेछौँ। त्यो भनेको के हो त, लङ इन्टिजर र सर्ट इन्टिजरमा के के डिफ्रेन्स छ, त्यो सबै कुरा हामीले के गर्नेछौँ त आज पढ्नेछौँ। हिजोको भिडियोमा भ्याइएको थिएन, किन भन्दाखेरि हिजोको भिडियो धेरै लामो भएको कारणले हिजो मैले एउटा बेसिक क्यालकुलेटर र सिम्पल क्यालकुलेटर गर्नको लागि, सिम्पल टाइपको क्यालकुलेसनहरू चाहिँ गर्नको लागि हामीले कस्तो प्रोग्रामहरू युज गर्न सक्छौँ र कसरी डिस्प्ले गर्दाखेरि राम्रो हुन्छ, कसरी हामीले चाहिँ अपरेसन गर्ने र कुन कुन प्रोसेसहरू, कुन कुन स्टेप चाहिँ हामीले फलो गर्नुपर्छ, त्यो सबै कुरा मैले डिटेलमा कभर गरेको छु। त्यो भिडियो हेरिदिनु होला है। ल, आज चाहिँ म के गर्छु भन्दाखेरि हाम्रो इन्टिजरको पनि टाइप छ नि त, सर्ट छ, लङ छ, साइन छ, अनसाइन छ, त्यसमा चाहिँ के के डिफ्रेन्स हुन्छ त्यो सबै कुरा हामी आज के गर्छौँ त पुरै डिटेलमा कभर गर्छौँ। र मैले धेरै दिनदेखि यो टपिक पढाउन सोचेको थिएँ, तर बेसै क्लियर नभएको कारण जुन एउटा त्यो टपिकहरू बुझ्नको लागि जुन एउटा त्यो तपाईँको फाउन्डेसन चाहिन्छ नि, त्यो नै नपुगेको कारणले चाहिँ मैले के गरेको थिइनँ त भिडियो बनाएको थिइनँ। र मैले चाहिँ आज सक्सेस भएको छु। यो पुरानो भिडियोहरूमा मैले चाहिने बेसहरू सबै कभर गरिदिएको छु, त्यही भएर त्यो भिडियो हेरेर मात्र यो भिडियो हेर्नु होला है। यति भन्दै म के गरेँ त आफ्नो प्रोग्रामतिर लागेँ है। ल हेरौँ त हामी अब यता हाम्रो साइडमा के छ त डेभ C++ है, यो खोल्न त आउँछ है तपाईँहरूलाई। ल मैले यसको लागि नि फेरि छुट्टै भिडियो बनाइदिएछु, इन्स्टलेसनको सेटअपको भिडियो मजाले हेर्नु होला है, कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने, कसरी ओपन गर्ने। ओपन त थाहा छ तपाईँलाई, सर्टकटमा गयो होइन, डबल क्लिक हान्यो वा रन एज एडमिन गऱ्यो, यहाँनिर विन्डोजको सर्च बटनमा आयो, अनि यहाँनिर के हान्यो त डेभ C++ हान्यो, यहाँ ओपन हान्यो है। यसरी पनि हामीले के गर्न सक्छौँ त डेभ C++ open गर्न सक्छौँ। ल अब खोलेपछि यस्तो इन्टरफेस आउँछ, तपाईँले यहाँ फाइलमा गएर न्यूमा थिचेर के गर्न सक्नुहुन्छ त कन्ट्रोल न्यू गर्न सक्नुहुन्छ, वा हामीले के गर्न सक्छौँ त यहाँनिर नै हाम्रो अर्को बटन दिएको छ। सिम्पली हामीले के गर्न सक्छौँ त कन्ट्रोल एल प्रेस गरेर वा दुइटै बटन एकचोटि थिचेर नयाँ नयाँ फाइल बनाउन सक्छौँ। मैले यहाँ सुरुमा के गरेँ त कन्ट्रोल सेभ गर्छु, तर यसले सेभ गर्न दिँदैन, किन भन्दाखेरि यसले खाली फाइललाई सेभ गर्न दिँदैन क्या। हामीले केही न केही यसमा के गर्नुपर्ने हुन्छ त लेख्नुपर्ने हुन्छ। त्यस कारणले म सुरुमा एक लाइन लेखिदिन्छु है। के लेख्छु त include stdio.h, stdio.h। ल स्ट्यान्डर्ड। अब मैले सेभ गर्दाखेरि के आउँछ त सेभको लागि हामीसँग अप्सन आउँछ। त्यो कहाँबाट, एक त यहाँबाट पनि गर्न पाइयो, कन्ट्रोल एस भनेर दिएकै छ अप्सन। अर्को हामी फाइलमा गएर सेभमा गएर पनि गर्न सक्छौँ। र सेभ गर्ने बेला यहाँ ध्यान दिनुपर्ने हुन्छ, चाहे टर्बो सी होस् चाहे डेभ C++, सुरुमा सिपिपी भनेर दिएको हुन्छ। हामीले यसमा के चुज गर्नुपर्छ त सी भनेर चुज गर्नुपर्छ है। आज हामीले के पढिरहेको छौँ त डिफ्रेन्स, कस कसको त इन्टिजरको र कसको त अरू डिफ्रेन्ट टाइप्स अफ इन्टिजरको हामीले आज डिफ्रेन्सहरू राम्ररी हेर्नेछौँ। ल मैले के गरेँ त्यहाँनिर डिफ्रेन्स भनेर एउटा नामै सेभ गरिदिएँ। जुन सेभ गर्दा नि हुन्छ प्रोग्राम, मैले डिफ्रेन्स भनेर किन राखेँ भन्दाखेरि पछि मलाई प्रोग्राम खोज्न सजिलो होस् भनेर है। Difference types, integer different types भनेर म लेखिदिन्छु है, इन्टिजर डिफ्रेन्स डिफ्रेन्ट टाइप्स लेखिदिन्छु है। ल मैले के गरेँ त सेभ गरेँ। अर्को हाम्रो के छ त library console input output dot h हामी इन्क्लुड गर्छौँ। यो लाइन गर्नुको मिनिङ के हो त हामीले लाइब्रेरीलाई लिङ्क गरेको। लाइब्रेरी किन त यसमा यो मेन फङ्सनमा केही कुरा हाम्रो प्रोग्रामले बुझेन भनेदेखि वा कम्पाइलरले बुझेन भने उसले कहाँबाट हेल्प माग्छ त स्टुडियो डट एचसँग वा यसको हेडरसँग यसले के गर्छ त हेल्प माग्छ। त्यसको लागि हामीले यसमा के गरिदिन्छौँ त ए सरी कन्सोल पुरै लेखेको छु है, console input output dot h। ल मैले के गरेँ त सेभ गरेँ। अब यहाँ के गर्न सक्नुहुन्छ त भोइड मेन टाइप गर्नु होला। ल अब हेरौँ, ओपन ब्राकेट क्लोज ब्राकेट आफै भइदिन्छ है। ल मैले इन्टर हाने। सबसे सुरुमा हामी के गर्छौँ त भेरिएबल डिक्लेयर गर्छौँ वा कन्सट्यान्ट बनाउँछौँ है। भ्यालु दिनुभयो, भ्यालु सुरुमै असाइन गर्नुभयो भने त्यो हाम्रो कन्सट्यान्ट हुन्छ। यदि भ्यालु दिनु भएन भनेदेखि त्यो हाम्रो के हुन्छ त भेरिएबल हुन्छ। जे होस् हामीलाई मतलब छैन, भेरिएबल होस् या कन्सट्यान्ट होस्, हामीलाई के यहाँनिर बनाइरहेको छौँ त इन्टिजर बनाइरहेको छौँ। फ्लोट र क्यारेक्टर अहिले हाम्रो पढाइ भएको छैन, त्यसको बारेमा अहिले नसोच्नु होला। हामी पछि बिस्तारमा के गर्नेछौँ त आरामले गर्नेछौँ है। मैले यहाँनिर के राखेँ त, जस्तै मैले यहाँनिर ए BCD राखेँ है। ल राखेँ होइन। ल म के गर्छु त, पहिला एक लाइन लेख्छु, म सेभ गर्छु। म चाहिँ यस्तै गर्छु है प्रायः, तर धेरै लामो भयो भनेदेखि प्रायः 3-4 लाइन लेख्ने बित्तिकै कन्ट्रोल एस चाहिँ थिच्छु है। केही गरी बाई डिफल्ट वा कुनै प्रब्लम आयो भनेदेखि के हुन्छ त, त्यहीँबाट रिकभर हुन्छ क्या। जस्तै बत्ती जान सक्छ, सफ्टवेयर क्र्यास हुनसक्छ। त्यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि तपाईँले जहाँसम्म सेभ गर्नुभएको छ नि त्यहाँबाट चाहिँ रिकभर हुन्छ है। ल अब हामीले के गर्नेछौँ त, हरेकको डिफ्रेन्स पत्ता लगाउनेछौँ। जस्तै मैले इन्टिजर ए गरेँ है, एबी मात्र राखौँ ल। अरू म के गर्छु त, यहाँनिर सर्ट इन्टिजर छैन, सर्ट हेर्नु हाइलाइट भयो है, यहाँ डार्क आयो नि भनेपछि तपाईँले लेखेको राइट छ है। यहाँ एसएचओआर अझ पनि मिलेको छैन, टी हाने डार्क भयो। यसमा के गर्छु त, सी र डी हान्छु। तर यहाँनिर सर्ट के हो त हाम्रो इन्टिजर है। ल अर्को हामी के हेर्छौँ त, यहाँनिर सर्ट हेऱ्यौँ। हेर्नु यहाँनिर इन्टिजर मात्र लेखेँ नि, यसले के बुझ्नुपर्छ भन्दाखेरि यो हाम्रो नेगेटिभ वा पोजिटिभ दुवै भएको इन्टिजर हो। यदि मैले यहाँनिर तल के लेख्छु त, अन साइन, हेर्नु के भयो त, डार्क भयो। अनसाइन भनेको के हो त, कुनै पनि साइन नहुनु, कुनै पनि साइन नहुनु भनेको के हो त, पोजिटिभ मात्र हुनु हो। यहाँ इन्टिजर लेखाएको छु भनेपछि यहाँ के छ त, यो साइन इन्टिजर हो। यसमा के हुनसक्छ, नेगेटिभ पनि पोजिटिभ पनि हुनसक्छ। यहाँ हेर्नु भ्यालुको रेन्ज हेर्नु होला है, थोरै म यहाँनिर तपाईँहरूको लागि स्क्रोल गरिदिन्छु। यहाँ हेर्नु के पेनले नै गरिदिनु हो त। यहाँ हेर्नु त इन्टिजरको भ्यालु कति छ यहाँनिर हेर्दै जानु, पख्नु पख्नु आत्तिनु पर्दैन। हेर्नु त कति छ त, 2 को पावर 15 देखि लिएर 2 को पावर 15 माइनस 1 के छ त, माइनस 2 को पावर 15 भनेको कति हो त, 32,768। क्यालकुलेटरमा थिच्न सक्नुहुन्छ है। माइनस 32,768 देखि लिएर 32,767 हो एक्चुअली है, 68 लेखेँ सरी, यहाँनिर 67 हुन्छ किनभने एक कमै हुन्छ, यहाँनिर 66 हुन्छ है। सरी यहाँ रातो लागेछ, यहाँ टिक भएछ क्या, त्यस कारण हाइलाइट भयो है। ल हेरौँ त अब हामी, ल भयो होइन। इन्टिजरको कति रेन्ज रहेछ त, 2 को पावर माइनस 2 को पावर 15 देखि लिएर 2 को पावर 15 माइनस 1 सम्म लिने रहेछ। सर्ट इन्टिजरको रेन्ज कति रहेछ हेर्नु होला त यता सर्ट इन्टिजरको यहाँ हेर्नु, यसले कति बिट मात्र स्टोर गर्छ, 8 बिट। र मैले यो बिटको बारेमा पुरानो भिडियोमा सबै भनिदिएको छु, त्यो हेरेर आउनु होला है। ल टाइप मोडिफायर भनेर मैले एउटा भिडियो बनाएको छु, त्यो चाहिँ हेर्नै पर्ने हुन्छ यो बुझ्नको लागि। यसमा के छ त, ए सरी है, अनसाइनमा के छ त हाम्रो, अनसाइनमा पोजिटिभ मात्र हुन्छ भनेपछि 0 देखि लिएर हाम्रो कतिसम्म हुन्छ त, म यता रेन्ज राखिदिन्छु है। इन्टिजरको कति हुन्छ त हाम्रो, ए कमेन्ट यस्तो बेला काम लाग्छ क्या हामीलाई, 2 को पावर 15 माइनस माइनस 2 को पावर 15 देखि लिएर कतिसम्म हुन्छ त, 2, ए सरी गो लेखिदिएछु मैले, 2 के हुन्छ त, 2 को पावर कतिसम्म हुन्छ त हाम्रो 15 माइनस 1 यतिसम्म हुन्छ है हाम्रो। ल यसको रेन्ज हाम्रो कति हुन्छ त सर्ट इन्टिजरको, हेर्नु त यहाँनिर सर्ट इन्टिजरको है, यहाँनिर केही पनि बुझेको छैन, हामीले के बुझ्नुपर्छ यहाँ नेगेटिभ पनि छ पोजिटिभ पनि छ। -128 टु -128 टु कतिसम्म त हाम्रो कतिसम्म हो त 127सम्म। 128 माइनस 1 गर्नु भनेको 127 नै हो। अनसाइन के गर्छु त म यहाँनिर इन्टिजर हालेँ। अनसाइनले के देखाउँछ त पोजिटिभ मात्र। मैले के गरेँ त ई र एफ हालेँ है, ई कमा एफ दुईवटा गरेँ। यसको कतिसम्म जान्छ त हाम्रो भ्यालु, लङको म गर्दिनँ है, तपाईँ आफै गर्नु होला, किनभने केही ठुलो कुरो होइन। ल यसको कहाँसम्म हुन्छ त 0 टु 127सम्म होला है, 0देखि लिएर ए सरी 255, 255सम्म छ हो। यसको सपोर्टिङ कति छ त भ्यालु त्यतिसम्म छ है। अब म के गर्छु त एउटा प्रिन्ट भन्ने स्टेटमेन्ट बनाउँछु। ल हेर्दै जाउँ, केही गाह्रो छैन, एकदम सजिलो कि सजिलो भन्दा नि सजिलो छ क्या। ल हेर्दै जाउँ त के छ त हाम्रो प्रिन्ट एफ। मैले के गरेँ त यहाँनिर सबैको भ्यालु प्रिन्ट गर्छु है।
ए इक्वल्स टु मैले के गरेँ त पर्सेन्टेज डी गरेँ। यहाँ के गर्छु त कमा ए लेख्छु, किन यहाँ ए को भ्यालु डिस्प्ले हुनु पर्यो, पर्यो कि परेन? ए को ठाउँमा मैले यहाँ बी लेखिदिएँ भने के हुन्छ त गेस गर्नु त, ए इक्वल्स टु यहाँ बी को भ्यालु चाहिँ आउटपुट हाम्रो देखिन्छ। हाम्रो लाइट गर्नुको लागि हामीले के गर्छौँ यहाँनिर ए गर्छौँ। हामी के गर्छौँ त एउटै लाइनमा सबै कुराहरू गर्छौँ है। यसले मैले के गरेँ त छुट्याइदिएँ हो। यहाँ के गर्छु त स्ल्यास टी, यसले के गर्छ त एउटा ट्याब दिन्छ है। एक ट्याबमा के गरेँ त बी इक्वल्स टु मैले के गरेँ त पर्सेन्टेज डी हाने हो। किन भनेदेखि यो पनि इन्टिजर हो। एउटा भयो के को लागि भयो त हाम्रो, के को लागि भयो त यो इन्टिजरको लागि भयो। अब हामी के गर्छौँ त अर्को लाइन ल हेरौँ। बाई डिफल्ट के हुन्छ त सबै एउटै लाइनमा आउँछ। हामीले के गर्नुपर्ने हुन्छ त लाइनलाई ब्रेक गर्नुपर्ने हुन्छ। ब्रेकको लागि स्ल्यास एन हानौँ। ल यस्तो स्ल्यास नहान्नु होला है, काम गर्दैन नि फेरि, पछि नभन्नु त स्ल्यास हान्ने कामै गरेन। ब्याकवर्ड स्ल्यास र फरवर्ड स्ल्यासमा फरक हुन्छ। हामीले कताको हाल्छौँ त ब्याकवर्ड स्ल्यास हान्छौँ। ल के हाल्छौँ त सी इक्वल्स टु कति छ त हाम्रो, हेरौँ हाम्रो के छ त सी केमा हालेको छौँ हामीले सर्ट इन्टिजर। अब हेरौँ सर्ट इन्टिजरको लागि के युज गरिन्छ। हेर सर्टको लागि नि के रहेछ त पर्सेन्टेज डी नै रहेछ है। भनेपछि हामीले के युज गर्न पायो त्यहाँनिर पर्सेन्टेज डी मजाले युज गर्न पायो। मैले के गरेँ त्यहाँनिर छुट्याइदिएँ स्ल्यास टी एक ट्याब हाने। हेरौँ यहाँनिर डी इक्वल्स टु के गर्छु त म यहाँनिर पर्सेन्टेज डी हाने हो। अब यहाँनिर के गर्छु त सुरुमा सी छ, सी भन्दाखेरि के गर्ने त सीमा सीकै भ्यालु असाइन गर्ने, डीमा डीकै भ्यालु असाइन गर्ने। ल सेमिकलन हाने मैले, अब इन्टर हाने है। अब हामी के हेर्छौँ भन्दाखेरि लास्ट हाम्रो बाँकी भएको के हो त ई र एफ। ई र एफ भने हाम्रो के हो त अनसाइन, त्यसको लागि के छ त ई छ है। पहिला हामी के गर्छौँ त लाइन ब्रेक गर्छौँ, किनभनेदेखि सबै एउटै लाइनमा आउँछ है। ल हेरौँ स्ल्यास नै नहाले। अब के गर्छ यहाँनिर ई इक्वल्स टु, अब यहाँनिर हेर्नु अनसाइनको लागि के छ यहाँनिर अनसाइनको लागि यु छ है। यु भनेको के हो त पोजिटिभ लागि मात्र हो। यसले यहाँ पर्सेन्टेज you छ भने यसले नेगेटिभ भ्यालु डिस्प्ले गर्दैन वा स्टोर गर्दैन है। मैले के गरेँ त्यहाँनिर छुट्याएँ र स्ल्यास टी हाने। ल अब के को लागि त यहाँनिर एफ को लागि एफ इक्वल्स टु पर्सेन्टेज D. ल अब हामी के गर्छौँ त ल थोरै स्पेस राख्दै बुझ्न सजिलो होस् भनेर ईमा इकै हाल्छु, एफमा एफकै भ्यालु हाल्छु। फरक हाल्यो भने के हुन्छ हाम्रो कन्फ्युजन हुनसक्छ है। ल हेर्नु होला है। अब यहाँनिर हेर्नु गार्बेज भ्यालुहरू डिस्प्ले हुन्छ, किन भन्दाखेरि ए अहिले भेरिएबल हो, यसको कुनै पनि फिक्स भ्यालु छैन। एदेखि एफसम्मको कसैको पनि फिक्स भ्यालु छैन। हेरौँ चाहिँ के चाहिँ हाम्रो आउटपुट आउनु रहेछ। त्योभन्दा अगाडि हामीले के गर्छौँ सेभ गर्छौँ है। सेभ गरेर गर्नु होला, के यो सोर्स कोड तपाईँको आफै डिलिट भयो भने मलाई के भन्ने होइन, सुरुदेखि टाइप गर्नुपर्ने हुन्छ। त्यस कारणले पहिले त कपीमा लेख्नै पर्यो, त्यसपछि मात्र कम्प्युटरमा गर्नु पर्यो है। कन्ट्रोल एस हाने मैले। ल हेर्नु होला है, इरर पनि जिरो, वार्निङ पनि जिरो हो। अब हामी के गर्छौँ त आउटपुट हेर्छौँ। हेर्नु त ए को भ्यालु 1, बी को 0, सी को 0, डी को 0, ई को 86, एफ को 0 हो। अब यसमा फिक्स भ्यालु छैन क्या, यो भेरिएबल हो। यहाँ हाम्रो के भयो त डिक्लेरेसन पार्ट भयो। कमेन्ट गरेँ DECLARATION declaration part, मैले यसमा कमेन्ट हानिदिएँ है। अब कपीमा त एक्स्ट्रा। अब यहाँनिर अर्को उपाय चाहिँ हामीले के गर्छौँ त यहाँनिर भ्यालु असाइन गर्छौँ, सरी। ल अब यहाँ के गर्न सक्नुहुन्छ, एउटा त तपाईँले यहाँनिर ए इक्वल्स टु -2 यहीँ राख्न सक्नुहुन्छ। अर्को भनेको के हो त त्यहाँनिर युज नगरेर के गर्न सक्नुहुन्छ त तल यसरी दिन सक्नुहुन्छ क्या। जस्तै ए इक्वल्स टु 3, हामीले म्याथमा नि यसरी दिन्छौँ नि, बी इक्वल्स टु -2। अर्को हाम्रो के छ त सी इक्वल्स टु, सीमा कतिसम्म बस्न सक्छ हाम्रो -138 देखि र 127। पहिला सबैको एउटा सानो सानो भ्यालु लिगौँ है, पछि पछि हामी के गर्छौँ त भ्यालु बढाउँदै जान्छौँ है, डराउनु पर्दैन। सी इक्वल्स टु के छ त हाम्रो कति राखिदिउँ त्यसको 120 राखिदिउँ मैले। डी इक्वल्स टु के राखिदिएँ त, हामीले माइनसमा नि हाल्न सक्छौँ, -125 हालिदिएँ मैले। ल सबै हामी पालै पालो गर्छौँ। अर्को हाम्रो के छ त, सक्दो यहाँनिर अलि छुट्याएरै राख्नु होला है, कसैले लाइन बाई लाइन हालिदिन्छन्, त्यसरी कमेन्ट गर्नु, तपाईँहरूले के हुन्छ त पछि हेर्न पनि सजिलो, बुझ्न पनि सजिलो, नोट जस्तै हुन्छ क्या। कपी के गरी हरायो भने पनि के हुन्छ त्यसमा तपाईँको सबै डिटेलहरू हुन्छ क्या, आरामले हेर्न सक्नुहुन्छ। यसलाई आउटपुट भनेर राखिदिनु होला, Output part which is printed on हो के हो त, यही कुरा चाहिँ स्क्रिनमा प्रिन्ट हुने हो नि हाम्रो। यिनीहरू के हो त, डिक्लेरेसन गरौँ, भ्यालु असाइन गरौँ, ए को भ्यालु यहाँनिर यसरी इक्वल्स टु 3 राख्न पाइयो है, बुझ्नुभयो कि भएन? तर मैले यहाँनिर के गरेँ त, सेपरेसन गरिदिएँ कि, किनभनेदेखि तपाईँले बुझ्न सजिलो होस् भनेर। ल हामीले जस्तै भन्छौँ नि लेट एबिसी आर भेरिएबल, तल के गर्छौँ त ए को भ्यालु 2, ए को भ्यालु 3, हामीले म्याथमा गरेर आउँछौँ नि, त्यही प्याटर्नमा मैले के गरेँ त सिमिलरली प्रोग्राममा पनि त्यसरी नै इम्प्लिमेन्ट गरेँ। अर्को मैले के गर्छु त, ई इक्वल्स टु कति हान्दै त, हो यसको रेन्ज कति छ हेर्नु त, ई र एफको 0 देखि 255 भनेपछि मैले कति हालिदिन्छु त, 100 हालिदिएँ, ए सरी तल हेरौँ है, तल 100 हालिदिएँ र सेमिकलन चाहिँ हाल्नु होला है। एफ इक्वल्स टु हामी कति हाल्छौँ त, 255सम्म छ, 200 राखिदिएँ मैले। अब के गर्छु त, सेभ गर्छु। अब हेरौँ राइट राइट भ्यालु हाम्रो डिस्प्ले हुन्छ कि हुँदैन है। मैले के गरेँ त्यसलाई कम्पाइल गरेँ, हेरौँ इरर पनि 0, वार्निङ पनि 0, फुल स्क्रिन गरिदिउँ है अब। ल सबै कोड देखिएन हो थोरै, ल अब देखियो होइन। ल अब म के हेर्छु त, आउटपुट हेर्छु, हेर्नु होला। ओहो यहाँ हेरौँ त, यहाँ मात्र ठ्याक्क अलि डिस्प्ले मिलिएन है। हो डिस्प्ले अझै फर्मेटेड बनाऊँ, ट्याब ट्याब हान्दै जाऊँ है। यहाँनिर डी भयो, ए इक्वल्स टु %d, के गर्छु त, यहाँनिर एउटा ट्याब हानौँ है। ल सी इक्वल्स टु %d, यहाँनिर एउटा ट्याब हानौँ, यहाँ पनि एउटा एक ट्याब हानौँ न। ल ठ्याक्कै दिमागमा एजुम गर्नु है, आउटपुट चाहिँ यस्तो आउँछ भनेर है, त्यति चाहिँ हामीले जान्नुपर्ने हुन्छ है। ल इरर पनि 0, वार्निङ पनि 0। हेर्नु त अब के आयो त, एउटा फर्मेटेड आयो क्या, ठ्याक्क कस्तो दामी देखियो हेर्नु त। ए भनेको 3 हो, बी भनेको -125 हो त, ए को भ्यालु 3, बी को भ्यालु -125, बी को भ्यालु हाम्रो कति छ त -2, हाम्रो के छ त इरर आइरहेछ है। सी को भ्यालु कति छ त 120, डी को 125 हो, यो हाम्रो ठिक छ। ई को भ्यालु 100, हेर्नु त यहाँ ई को भ्यालु के छ त 100 छ, एफ को भ्यालु 200, 200। हाम्रो कहाँ मिस्टेक आइरहेछ त, बी को भ्यालु 125 र डी को भ्यालु 125 भनेपछि हामीले बी को ठाउँमा के हालेका छौँ त, डी हालेका छौँ पक्कै पनि है। इन्टर हान्ने। ल हेर्नु त यी यहाँनिर के हालेका छौँ त, हामीले बिर्सेर डी हालेका छौँ, हामीले के हाल्नुपर्छ यहाँ बी हाल्नुपर्छ हो। यसरी चाहिँ कन्फर्म गर्न सक्नुहुन्छ है। मैले जानी जानी मिस्टेक गरे हो। यसरी चाहिँ के गर्ने त, इनपुट गर्ने र आउटपुटलाई कम्पेयर गर्ने है, कोड र आउटपुटलाई कम्पेयर गर्ने। अब मैले सेभ गरेँ, के गर्छु म कम्पाइल गर्छु, सिधै एक्जिक्युट गर्ने होइन है, कम्पाइल गरेर गरिएन भनेदेखि केही पनि चेन्जेसहरू देखिन्न है। ल अब यहाँ हेरौँ, अब यहाँ हेर्दा ठ्याक्कै आउँछ है। अब ए को भ्यालु 3, बी को भ्यालु -2। यहाँ हेर्नु होला, यहाँ कोडमा र त्यहाँ कम्पेयर गर्नुहोस् त, ए हेर्नु त। ल भिडियो पज गरेर कम्पेयर गर्दा नि हुन्छ है, मैले चाहिँ कम्पेयर गरिसकेको छु। यति आयो हाम्रो। ल अब हेरौँ है, अब मैले के गरेँ त, जस्तै हाम्रो हेर्नु न ए को रेन्ज के, इन्टिजरको रेन्ज के छ त धेरै बढी छ भनेपछि हामी सानो रेन्जवाला लिगौँ है। यहाँनिर सर्टको इन्टिजर कति छ, ए सर्ट इन्टिजरको रेन्ज कति छ त -128देखि लिएर पोजिटिभ 127सम्म। मैले यहाँ के गरेँ त, जान्ने भएर मैले यहाँनिर 127को ठाउँमा यहाँ मैले कति हाल्दा त 500 राखिदिएँ क्या। 500 यसको रेन्जमा पर्छ त पर्दैन। अब हेरौँ के आउने रहेछ है। मैले कम्पाइल हाने, इरर पनि आएन, वार्निङ पनि आएन। अब के गर्छु त यहाँनिर यसलाई रन गरेर हेर्छु। ओहो यहाँ त देखियो त हाम्रो, एहे यो पर्सेन्टेज डीको कारणले देखिएको हुनसक्छ है, तर जेनरली स्टोर गरेर चाहिँ राख्दैन है। यहाँनिर हेर्नु न, सर्ट इन्टिजरको रेन्ज कति छ त? -128देखि लिएर 128देखि लिएर पोजिटिभ 127सम्म छ। तर यहाँनिर के भएको छ भन्दाखेरि बाई डिफल्ट यहाँनिर हामीले के गरेका छौँ त? पर्सेन्टेज डी नै युज गरेका छौँ है। ए यहाँनिर हामीले you use गर्नु पर्थ्यो यहाँनिर अनअसाइनको लागि, यहाँ ई र एफको लागि, सरी है, मैले डी नै युज गरेको छु। ल अब हेरौँ, अब पनि के छ त? आउटपुट ठिकै आइरहेको छ। यहाँनिर हेर्नु न, यहाँनिर सीको ठाउँमा हामीले यहाँ पर्सेन्टेज डी युज गऱ्यौँ नि, हो यस कारणले के भइरहेको छ त? यसले 128 भन्दा नि माथिको भ्यालुहरू सपोर्ट गरिरहेको क्या, त जेनरली चाहिँ सपोर्ट गर्दैन। त्यसको लागि हामी के हेर्छौँ त अब सर्ट इन्टिजरको लागि? ल अब हामी के हेरौँ त? अब यहाँनिर सानो भ्यालु अब हेरौँ, पोजिटिभको लागि हामी के गर्छौँ त? नेगेटिभ हालेर हेरौँ है। माइनस मैले के गरेँ त? 100 गरेँ है। हेर्नु न, ई र एफको रेन्ज कतिदेखि कतिसम्म छ त? 0देखि लिएर 255सम्म छ। मैले यहाँ के भयो त? जान्ने भएर वा जानी जानी चेक गर्नको लागि -100 राखेँ। अब के गर्छु त? यहाँ कम्पाइल गर्छु, यहाँ एक्जिक्युट गर्छु। हेर्नु न के आयो त भ्यालु, हेर्नु त यहाँनिर ईको भ्यालु हेर्नु त, यहाँ -100 छ, यहाँनिर कति आयो त? हेर्नु न यति आयो। हो यस्तो इरर आउनुपर्छ क्या, तर यहाँनिर के भयो त? हाम्रो देखिएन। सीमा किन देखिएन भन्दाखेरि यहाँ पर्सेन्टेज डी भयो, डी चाहिँ युज भएर रहेछ क्या। पर्सेन्टेज डीले कति हाम्रो पार्ट यसले युज गर्दै त? -2को पावर 15 भनेको कति हो त? 32,768देखि लिएर 32,768 ए 66सम्म हाम्रो यहाँनिर माइनस यतिदेखि लिएर हाम्रो कतिसम्म त? 67सम्म, यतिसम्म युज गरिदियो क्या। हो यो किन त? किन भनेदेखि हाम्रो यहाँनिर पर्सेन्टेज डी युज भएको छ क्या, त्यस कारणले चाहिँ हाम्रो कोडमा इफेक्ट देखिएन है। म के भयो त? जान्ने भएर हेर न -100 राखिदिएँ के। अब म के गर्छु त्यसलाई अब हटाइदिन्छु, पोजिटिभ हालेँ नि अनि सेभ गरेँ। अब के गर्छु त? कम्पाइल गर्छु र एक्जिक्युट गर्छु। हेर अब 100 देखियो नि, इको भ्यालु हेर त, राइट देखियो के। हो यसमा के हुन्छ भन्दाखेरि यहाँ हामीले पर्सेन्टेज you डीहरू हाल्छौँ नि, यिनीहरूले धेरै कुराहरू म्याटर गर्छन् के। हो मैले के भएको थिएँ त? जान्ने भएर 100 राखेको थिएँ, के अरे -100 राखेको थिएँ। जस्तै यहाँनिर 255 छ नि, म के गर्छु त्यहाँ जान्ने भएर 500 राख्छु। हेरौँ है अब के हुन्छ आउटपुट। 500 मैले के भयो त? जान्ने भएर राख्थेँ है। हेरौँ त, ल अब हेरौँ, ए 500 चाहिँ दिइरहेछ है। एहे एउटा नयाँ नयाँ कुरा म तिमीलाई भन्नै बिर्सेछु है यहाँनिर। हेरौँ है, मैले यसलाई के हेरेँ त? यता ट्याब हाने, यता हेरौँ, यता हेरौँ, कतै नजाम, कतै नजाम है। यहाँ हेरौँ, यहाँ हेरौँ, हाम्रो के छ त? अनअसाइन्ड सर्ट इन्टिजर छ है हाम्रो। यहाँनिर हेरौँ, अनअसाइन्ड के छ त? सर्ट इन्टिजर पनि छ, अनअसाइन्ड लङ इन्टिजर पनि होला है कतै। अनसाइन्ड लङ इन्टिजर हेर न, ओहो यसको रेन्ज कति रहेछ त? 2को पावर 32 सम्म रहेछ के, 0देखि लिएर 2को पावर 32। हो यो भनेको कति हो त? लगभग लगभग 4 लाख जति हो के, 4 बिलियन जति हो के। हो त्यही भएर के भयो त? यसले सपोर्ट गर्यो के। हाम्रो के हुन्छ भन्दाखेरि मैले भन्न खोजेको जस्तै यहाँ म कमेन्टमा लेखिदिन्छु है, यतैपट्टि मैले यो डकुमेन्टलाई के गर्छु त? म्याक्सिमाइज गर्छु है। अहिले कोडतिर ध्यान नदिनु होला। यता हेरौँ, यहाँनिर हाम्रो के छ त? अनसाइन्ड सर्ट इन्टिजर छ। मैले अनसाइन्डलाई मात्रै कुरा गर्छु है, अनसाइन्ड लङ इन्टिजर छ र अनसाइन्ड इन्टिजर मात्र छ। हेर्नु त यसको रेन्ज कति छ त? अनसाइन्डको 0देखि लिएर हाम्रो कतिसम्म छ त? 2को पावर 16 माइनस 1सम्म छ। अरू कति छ त हाम्रो सर्ट इन्टिजरको? यहाँनिर 0देखि लिएर 255सम्म छ। र अनसाइन्ड लङको कति छ त? 2को पावर 32 माइनस 1सम्म छ के। हेर्नु न रेन्ज कति ठुलो छ त। इन्डाइरेक्टली हेर्दाखेरि 0देखि लिएर कतिसम्म छ त? 2को पावर 32 माइनस 1सम्म छ है हाम्रो। हो एकछिन है, एकछिन लिसन है, लिसन। हो यहाँ अनसाइन एकचोटि म यहाँनिर के गर्छु, त्यहाँनिर एकचोटि सर्ट राखेर हेर्छु है, अनसाइन सर्ट इन्टिजर। अब हेरौँ त के हुने रहेछ। अनसाइन इन्टिजरको रेन्ज कति रहेछ त? 0देखि लिएर 2को पावर 16सम्म यसले सपोर्ट गर्ने रहेछ क्या। 2को पावर 16 भनेको कति रहेछ त हाम्रो? लगभग 65,535सम्म चाहिँ पुग्छ है। मैले के गरेँ त्यसलाई अब कम्पाइल गरेँ, रन पनि गरेँ, हो देखियो 500 पनि देखियो है हाम्रो।
सर्टको तर रेन्ज कति छ त? 0 देखि 255 हो। तर 500 राख्दा पनि हाम्रो इरर किन आएन है? तर म अब यहाँ के गर्छु, एकचोटि माइनस राखेर देखाउँछु, अनि तिमीहरूको यहाँ के भएको सबै कन्क्लुजन एकचोटि म तिमीहरूलाई दिन्छु है। ल अब हेरौँ, यहाँनिर मैले के गरेँ त? कम्पाइल गरेँ। यहाँनिर मैले के गरेँ त? यहाँ रन गरेँ। यी हेर्नु त, अब इको पावर, इको भ्यालु के हुन आयो त? मिस्टेक हुन आयो। हेर न, 65,000 कति आयो त? 36 हुन आयो। तर इको भ्यालु हामीले कति राखेको छौँ त? -500 हो। अब यहाँ बुझ्नुपर्छ है। जस्तो मैले यहाँनिर अब -500 भन्दा नि मैले यहाँनिर के गर्छु त? 50 मात्र राखेर हेरौँ है। अब सबै कुरा भन्ने छु है यहाँनिर देखाएर तपाईँहरूलाई। यी 65,486 भइरहेछ है, हेर्नु हो। यो चाहिँ कसरी भइरहेछ त्यो कुरा बुझ्नुपर्ने हुन्छ है। ल मैले यसलाई के गरेँ त? अब म्याक्सिमाइज गरेँ है, थोरै बेर बुझौँ। हेरौँ, सर्ट इन्टिजरको कति छ त? 0 देखि 255। तर यही हामीले अनसाइनकै कुरा हेर्दाखेरि इन्टिजरमा मात्र हेर्दाखेरि कति छ त? 2 को पावर 16 छ। तर लङमा हेर्दाखेरि कति छ त? 0 देखि 2 को पावर 32 माइनस 1 रहेछ। भनेपछि हामीले अनसाइन इन्टिजरलाई नि युले नै डिनोट गर्छौँ, यसलाई पनि युले नै डिनोट गर्छौँ, यसलाई पनि युले नै डिनोट गर्छौँ। त्यस कारणले के भइरहेछ भन्दाखेरि यसको जुन रेन्ज छ नि, खास हुनुपर्ने 0 देखि 255 हो, तर के भइरहेछ त? 0 देखि लिएर 2 को पावर 32 हो भनेको हाम्रो 65,535सम्म पुगिदिइरहेछ क्या हो। यस्तो चाहिँ भइरहेछ है हाम्रो, बुझ्नुभयो? त्यस कारणले हाम्रो के भइरहेछ त? 500 हाल्दा पनि युले के अरे हामीले सर्ट इन्टिजर ए सर्ट अनसाइन इन्टिजरमा हेर्नु न, यहाँनिर सर्ट अनसाइन इन्टिजरमा यहाँ हेर्नु त, हामीले माइनस ए सरी है, यहाँनिर 500 हाल्दा पनि के भइरहेको थियो त? डिस्प्ले भइरहेको थियो। खास सर्टको त रेन्ज हाम्रो कति हो त? 0 देखि लिएर 255 हो। त्यही पनि यहाँ के भइरहेछ त? डिस्प्ले भइरहेछ। किनभनेदेखि यु हाल्यो नि, युले कतिसम्म सपोर्ट गर्छ त हाम्रो? 0 देखि लिएर 2 को पावर 32सम्म सपोर्ट गर्छ। सिमिलरली यहाँनिर इन्टिजर वा साइन इन्टिजरमा के भयो भन्दाखेरि हामीले हुन त यहाँनिर सर्ट हालेका छौँ, तर यहाँनिर किबोर्ड के छ त हाम्रो? पर्सेन्टेज डी छ। पर्सेन्टेज डीले के गरिरहेछ भनेदेखि 0 देखि लिएर 2 को पावर 32 के अरे माइनस 2 को पावर 31देखि लिएर प्लस 2 को पावर 32 माइनस 1सम्म यसले के गरिरहेछ त? रेन्ज यसले लिन सक्सेस भइरहेछ कि। त्यस कारणले चाहिँ एकदम पुरै डिस्प्ले भइरहेछ कि हो। तर कुन बेला इरर आउँछ? जुन बेला हामीले यहाँनिर 50 हाल्छौँ वा यसको भ्यालु कति छ त? 0 देखि लिएर 65,534 यतिसम्म हाल्यो भने चाहिँ डिस्प्ले गर्छ, योभन्दा माथि हाल्यो भने यसले डिस्प्ले गर्दैन। जस्तो मैले यसको भ्यालु कति राख्छु त? एकछिन है, जस्तो मैले एक अब यति हालौँ, अब हेरौँ के हुन्छ। कम्पाइल गरेँ, ओहो हेर नि यहाँ के आयो त? वार्निङ आइसक्यो हामीलाई। ए के छ त? यी लार्ज इन्टिजर इम्प्लिसिटली ट्रङ्केटेड भनिरहेछ। यसले के भन्नु खोज्यो भन्दाखेरि इन्टिजरको साइज धेरै लार्ज भयो भनेर। अझै घटाउँदै जाऊँ, के भन्छ? हो अझै पनि के भइरहेछ त? लार्ज इन्टिजर भनिरहेछ। किन? किन भन्दाखेरि यो 65,000 भन्दा के छ त? ग्रेटर छ के, बुझ्नुभयो? अब मैले के गरेँ त? एउटा जिरो अझ हटाएँ, यो कतिमा पऱ्यो त? 10,000। 10,000 भनेको कति हो त? 0 देखि 65,000को मिडलमा पर्छ। हो यस्तो भइरहेछ। अब कम्पाइल गर्नु सक्सेस भयो। अब कम्पाइल गर्नु त के आउँछ त हाम्रो? 10,050 आरामले आउँछ। हेर्नु आयो 10,050। यहाँ कम्पेयर गर्नु त साइड बाई साइड, यहाँ हेर्नु इको भ्यालु हेर्नु, यहाँ इको भ्यालु हेर्नु। हो यस्तो भइरहेछ कि युले के गरिदिइरहेको छ भन्दाखेरि यहाँ सर्ट होस्, लङ होस् वा इन्टिजर मात्र होस्, केही उसलाई फरक पर्छ? पर्दैन। उसले के हेर्छ त्यहाँनिर अनसाइन भनेपछि 0 देखि लिएर 65,534सम्म चाहिँ म डिस्प्ले गर्छु भनेर यसले के गर्यो त भन्यो। ल यति कुरा मात्र बुझौँ हामीले। अब हामी के गर्छौँ आजको लागि बिदा माग्छौँ। हस् त, धन्यवाद। र डिफ्रेन्सहरू बुझ्नुभयो कि भएन? बुझ्नु भएन भनेदेखि एकचोटि भिडियो दोहोऱ्याएर हेर्नु होला है। हामी नेक्स्ट टपिकमा फ्लोटिङहरू पढ्नेछौँ। मैले यहाँनिर लङको कुरा गरेको छैन, लङ आफै पढ्नु होला र तपाईँको त्यो होमवर्क सम्झिनु, लङको बारेमा प्र्याक्टिकल गरेर आउनु, अनि त्यसपछि हामी मिलेर डिस्कस गरौँला है। मिलेर भन्नाले कमेन्ट गर्नु होला, दाइ मेरो लङमा यस्तो प्रब्लम आयो, म के गर्छु त त्यसको सोल्युसन दिने फुल कोसिस गर्छु है। अर्को भनेको के हो त, अब हामी नेक्स्ट टाइम के पढ्छौँ? नेक्स्ट टाइम त नेक्स्ट टाइमै हो हरेक दिन होइन। हामीले पढ्ने भनेको क्यारेक्टर पढ्छौँ। क्यारेक्टरभन्दा अगाडि हामीले के पढ्छौँ त, हाम्रो यता हेरौँ त, यी फ्लोट र डबल पढ्छौँ है।
ल फ्लोट र डबल हामीले पढ्न बाँकी नै छ है हाम्रो यहाँनिर हेरौँ। ल अर्को हाम्रो क्यारेक्टर पनि बाँकी छ र स्ट्रिङ पनि बाँकी छ। स्ट्रिङको म थोरै कुरा मतलब कसरी चाहिँ हामीले स्ट्रिङ लिन सक्छौँ त्यति कुरा मात्र डिस्कस गर्छु है। यसको डिटेल ल्याब हामी नेक्स्ट डे गरौँला। ल आजलाई चाहिँ अब चाहिँ हाम्रो फाइनल बिदा मागेँ है मैले।